दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामी सँगै रहनुहोस्। नेकपा माओवादी केन्द्रले भन्यो, सरकारका कारण सदनको काम कारबाही प्रभावित भयो। माओवादी सङ्घको सहमति अनुसार सदन चल्छ, दलैपछि सम्झौता हुन सक्दैन। महेश बर्तुला। सरकारले सदनलाई हेपेको नेकपा माओवादी केन्द्रको गम्भीर आरोप। यसबारेमा जानकारी। प्रधानमन्त्रीले हाम्रा कुरा सुन्न चाहनु भएन अनि बैठक बहिष्कार गर्यौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चेक अनादर मुद्दामा फरार एकजना पक्राउ, 1 करोड 15 लाख बिगो माग दाबी, ब्याङ्किङ कसुरका घटनाहरू बढ्दै। युवराज सफलले हाले प्रधानमन्त्री ओली विरुद्ध फेरि अर्को मुद्दा। रासपा र राप्रपाले गरी प्रतिनिधि सभा बैठक बहिष्कार। सरकारलाई माओवादीले भन्यो, तपाईकै कारण संसद बैठक चल्न सकेन। संसदबाट बाहिर निस्किँदै प्रधानमन्त्रीले भने मज्जा लाग्यो। आज जवाब दिन पाएनन् प्रधानमन्त्री ओलीले। के कुरामा मज्जा लाग्यो त ओलीलाई? एमालेमा कसले दिन सक्छन् ओली छोडेर विद्या भण्डारीलाई साथ? ओलीको साथमा अब कमजोर संख्या। दैलेखमा ग्यास फला परेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे खुसी व्यक्त। बाढी पहिरोको उच्च जोखिम, देशभरको मौसम र कहाँ के कति क्षति हुन पुगे यसबारेमा पनि जानकारी। गायक खेम सेन्चु र समीक्षा अधिकारीको प्रेमबारे चर्चा के हो त खास कुरा, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। केपी ओलीका पुराना साथीहरू एक ठाउँ उम्दा, ओली भने एक्लिँदै जाँदै। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह र सुनिता डंगोलको विवादका कारण कार्यपालिका बैठक अझै अनुलमा। भिजिट भिसा प्रकरण उच्चस्तरीय छानबिन समिति बनाउन काङ्ग्रेस र माओवादीका नेताहरूको छुट्टै बैठक बस्दै यसबारेमा पनि जानकारी। रवि लामिछानेलाई जेल हाल्ने मुख्य नायकी प्रचण्ड भएको खुलासा। विवादमा काङ्ग्रेस सांसद घिमिरे यौन व्यवसाय खुला गर्ने प्रस्तावदेखि स्वेच्छाले भिजिट भिसा प्रकरणसम्म जोडिए। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रासपा र राप्रपाले गरे संसद बैठक बहिष्कार, हट्यो प्रधानमन्त्रीसँगको प्रश्न उत्तर प्रसङ्गबाट। भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी दुई दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। आफ्ना माग सम्बोधन नभएको भन्दै दुई दलले आज शुक्रबारको संसद बैठक नै बहिष्कार गरेका हुन्। शुक्रबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तय भएको थियो, तर रासपा र राप्रपाले अवरोध जारी राखेपछि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रम हटाएका थिए। सदन सुचारू भए लगतै रासपाले कुर्सीबाट उठेर विरोध जनाएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रमलाई विशेष कारण भन्दै कार्यसूचीबाट हटाएका थिए। प्रश्नोत्तर र सभामुख देवराज घिमिरेले सांसद अमरेश कुमार सिंहलाई बोल्न अनुमति दिएपछि रासपा र राप्रपाले सदन छाडेर हिँडेका हुन्। प्रधानमन्त्री ओली उपस्थित शुक्रबारको बैठकमा रासपाका सांसदहरू विरोध स्वरूप कालो पोसाक र निलो स्कार्फ लगाएर सहभागी भएका थिए। यतिखेर सरकारको चर्को आलोचना भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न उत्तर गर्ने भएपछि आज पनि संसदमा हंगामा नै मचिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसद बैठकभित्रै नाराबाजी गरेपछि उनीहरू आक्रोशित भएका थिए। रासपाका र राप्रपाका सांसदहरू एकजुट हुँदा प्रधानमन्त्री केपी शर्मा ओली हेरेको हेरै भए अनि संसद बैठकबाट बाहिरिए। रासपाका सांसदहरूले आफ्नो पार्टीले उठाउँदै आएका विषयवस्तु प्रधानमन्त्रीलाई सुनाउन नपाएको भन्दै बैठक बहिष्कार गर्नु परेको जनाएका छन्। भिजिट भिसा प्रकरणको कुरा उठाई संसदमा विरोध जनाउँदै आएको सो पार्टीले आजको बैठकमा आफ्ना कुरा राख्न नपाउने र प्रधानमन्त्रीलाई सुनाउन नपाएको भन्दै बैठक बहिष्कार गर्नु परेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनले भने, हामी प्रधानमन्त्रीज्यूलाई हाम्रा कुरा सुनाउन चाहन्थ्यौँ, उहाँ हाम्रा कुरा नसुनी बैठकबाट निस्किनुभयो, त्यसपछि पनि हामी निस्क्यौँ। प्रतिनिधि सभाको आजको बैठकमा रासपाका सबै सांसदले विरोध स्वरूप कालो वस्त्र र निलो रिबन लगाएर उपस्थित भएका थिए। निलो रिबन विश्वव्यापी रूपमा मानव तस्करीको विरोध स्वरूप संकेत मानिन्छ, जसले गर्दा प्रधानमन्त्री ओली लाजले भुतुक्कै भए र लाज छोप्न उनी बाहिरिएको उनीहरूको भनाइ छ। संसद जस्तो गरिमामय ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओलीले रासपाका सांसदहरूको जवाब नदिनु एउटा लज्जास्पद र लाजमर्दो भएको समेत मनिष झाको भनाइ छ। यतिखेर संसद बैठकमा सत्तापक्ष र प्रतिपक्षको महाभिडन्तले।
यसपालिको बजेटलाई असर पारेको छ। बजेट व्यवस्थापन हुन नसकिरहेको अवस्थामा राज्यसभाका सांसदहरूले आफ्ना मागहरू पूरा नभएसम्म संसद बैठक चल्न नदिने अडान कायमी राखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समूहको समानान्तर गतिविधि बढ्दै गएपछि आन्तरिक शक्ति संरचना र सम्भावित भावी समीकरणको विश्लेषण सुरु भएको छ। 2054 सालको छैटौँ महाधिवेशन यता करिब 30 वर्षदेखि ओली भण्डारी एउटै गुटमा मात्रै होइन, एकअर्काका दृढ सहयोगी थिए। दुवै राज्यका उच्च पदमा पुगे। ओली 4 पटक प्रधानमन्त्री भए भने भण्डारी 2 पटक राष्ट्रपति भइन्। भण्डारीको विरासतले ओलीलाई पार्टी सत्ता कब्जा गर्न निकै ठूलो मद्दत गरेको थियो भने ओलीकै प्रस्ताव अडान र लबिङको कारण भण्डारी 2 पटक राष्ट्रपति हुन सम्भव भएको थियो। तर यी दुई नेताबीच अब विभाजनको मोड आएको छ। ओलीमाथि दुई ठूला नैतिक दबाव र पाबन्दी छन्। बुढौलीतिर पुगेको र दुई कार्यकाल पूरा गरेको नेकपा एमालेको 70 वर्षीय उमेर हटाए पनि दुई कार्यकाल अध्यक्षको प्रावधान विधानमा छँदैछ। त्यसो त भण्डारी पनि संवैधानिक राष्ट्रपति दलीय राजनीतिमा फर्किएको नैतिक आरोप खेपिरहेकी छन्। तर भण्डारीको पार्टी अध्यक्ष हुने र ओलीको अध्यक्षमा तेहरिरहने चाहनाबीच अहिलेसम्म कुनै मिलन बिन्दु देखिएको छैन। कि त दुई मध्ये एक कसैले आफ्नो इरादा परिवर्तन गर्नुपर्ने देखिएको छ। अन्यथा लामो समयदेखि एउटै गुटमा रहेर दुवै नेतालाई साथ दिइरहेका अन्य नेता कार्यकर्ताले भने दुई मध्ये कुनै एकलाई रोज्नुपर्नेछ। त्यसमध्ये पनि उच्च पदस्थ पदाधिकारी कता लाग्ने छन् भन्ने कुराले पनि धेरै ठूलो अर्थ राख्दछ। हार जितलाई नै प्रभावित गर्न सक्छ। नेकपा एमालेमा अहिले 19 सदस्यीय उच्च पदस्थ नेतृत्व छ। केपी शर्मा ओली अध्यक्ष, ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष र शङ्कर पोखरेल महासचिव छन्। 6 जना उपाध्यक्ष छन् युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा बादल, विष्णु पौडेल, सुरेन्द्र पाण्डे र गुरु बराल। 3 उपमहासचिव छन् प्रदीप गेवाली, विष्णु रिमाल र पृथ्वी सुब्बा गुरुङ। 7 सचिव छन् रघुवीर महासेठ, ढोकवाडा विष्ट, लेखराज भट्टराई, योगेश भट्टराई, छविलाल विश्वकर्मा, पद्मा कुमारी अर्याल। यीमध्ये आगामी महाधिवेशनमा को कता लाग्लान्, को कोले ओलीकै खेमामा रहलान् र कसले ओलीलाई छोडेर विद्यालय साथ दिलान्? के ओलीका अहिलेसम्मका निकष्ट सहयोगी भनिएकाहरू आगामी 11औं महाधिवेशनमा पनि ओलीसँगै रहलान् कि साथ छाडेर भण्डारीतिर लाग्लान्? यो एउटा प्रश्न समेत बनेको छ। नेकपा एमालेको इतिहास नै त्यस्तै छ। निकष्ट सहयोगीहरूले साथ छोडेपछि पार्टीमा नेतृत्व परिवर्तन र नयाँ नेताको उदय हुने गरेको छ। 2031 सालमा कम्युनिस्ट कोअर्डिनेसन केन्द्र बन्दा झापा विद्रोहको लहर थियो। झापाले नेताका रूपमा सीपी मैनालीले व्यापक लोकप्रियता र स्वीकार्यता पाएका थिए। 2035 सालमा भूमिगत रूपमा नेकपा माले गठन हुँदा जजसले मैनालीलाई साथ दिए। तिनै सहयोगी टाढिएपछि 2039 सालमा झलनाथ खनालको उदय भयो। मैनालीको साटो खनाल मालेको महासचिव बने। माधव नेपाल, मोदनाथ प्रसित, जीवनराम आश्रित, वामदेव गौतम, प्रदीप नेपाल, मुकुन्द नेउपाने आदिले सीपी मैनालीलाई नेता बनाएका थिए। पछि मैनालीलाई छाडेर झलनाथ खनाललाई साथ दिने पनि यिनै नेता हुन्। 2042 पछि यिनै सहयोगी खनालसँग असन्तुष्ट हुन थाले र नयाँ नेताको खोजी हुन थाल्यो। खनालको साटो मदन भण्डारीलाई अगाडि सारियो। माधव कुमार नेपाल, जीवनराम आश्रित, मोदनाथ प्रसित, मुकुन्द नेउपाने, प्रदीप नेपाल, ईश्वर पोखरेल, अशोक राई आदि मदन भण्डारीका मुख्य सहयोगी बने। 2045 सालमा सिराहाको सर्वे अब्बासमा भएको चौथो महाधिवेशनले खनाललाई प्रस्तावित गर्दै मदन भण्डारीलाई महासचिव बनाएको थियो। यति दिनसम्म केपी शर्मा ओलीको भूमिका आन्तरिक पार्टी जीवनमा खासै महत्त्वपूर्ण थिएन। उनी लामो जेल जीवनपछि भर्खरै छुटेको हुँदा उच्च पार्टी नेतृत्वका लागि भर्खरै लाइन लाग्दै थिए। यो प्रचलन सँगसँगै नेकपा एमालेकोमा अर्को समानान्तर संस्कृति पनि छ। मूल पदबाट हटाइएको पूर्व नेताले कि पार्टी छोड्छ कि फोड्छ कि सदाबहार गुनासो र गनगन गर्छ वा नयाँ नेतृत्वलाई भित्रभित्रै असहयोग गर्दछ। महासचिवबाट हटाइएका सीपी मैनाली बाँकी जीवनभरि पार्टीसँग कहिले सन्तुष्ट हुन सकेनन्। उनले झलनाथ खनाल र मदन भण्डारीलाई कहिले साथ सहयोग गरेनन्। उनले अहिले उनी एउटा भिन्नै सानो समूह बनाएर बसेका छन्। ठिक त्यसै गरी झलनाथ खनालले पनि मदन भण्डारीलाई खुलेर सहयोग गरेनन्। उनले बरु शत्रु मित्र हुन्छ भन्ने सिद्धान्तलाई लागू गर्दै 2049 को पाँचौं महाधिवेशनमा मदन भण्डारी विरुद्ध मोर्चा कस्न सीपी मैनालीलाई साथ दिएर भण्डारीले प्रतिपादन गरेको भनिएको जनताको बहुदलीय जनवादलाई दक्ष प्रजा।
पतिको टाउको भने। 2050 साल जेठ 3 गते जब विवादास्पद दासढुङ्गा जीप दुर्घटनामा मदन भण्डारीको निधन भयो, भण्डारीको गुट सर्लक्कै माधव कुमार नेपालतिर गयो। भण्डारीको निधनले मैनाली र खनाललाई नेतृत्वमा पुनर्स्थापित हुने अवसर दिएन। नेपालको नेतृत्व करिब 15 वर्ष एक छत्र रह्यो, तर उनले बारम्बार आन्तरिक चुनौतीको सामना गर्नु पर्यो। 2054को छैटौँ महाधिवेशनमा वामदेव गौतम सीपी मैनालीले भिन्नै गुट बनाएर बलियो चुनौती मात्र दिएनन्, पार्टी नै विभाजन गरिदिए। 2054 सालको माले एमाले विभाजन पार्टी इतिहासको सबैभन्दा ठुलो विभाजन थियो। ठिक त्यही बेला केपी ओली विद्या भण्डारी गुटको जग बस्न थालेको थियो। माधव कुमार नेपाल गुटभित्रबाट यी नेता समानान्तर हुर्किएका थिए। 64को संविधान सभा निर्वाचनमा काठमाडौँ 2 र रौतहट 4 दुवै निर्वाचन क्षेत्रबाट पराजित भएका माधव नेपालले नैतिकताको आधारमा राजीनामा दिए। केपी ओली विद्या भण्डारी र प्रदीप नेपाललाई छोडेर माधव कुमार नेपालको गुट सर्लकै झलनाथ खनालतिर सर्यो। 2065को आठौँ महाधिवेशनमा झलनाथ खनालले अध्यक्षमा जिते। 2070 नौ महाधिवेशनमा केपी ओलीको जित त्यतिखेर मात्र सम्भव भयो जब वामदेव गौतम, ईश्वर पोखरेल र भित्रभित्रै झलनाथ खनालले समेत केपी ओलीलाई सहयोग गरे। भनिन्छ ओलीले खनाललाई राष्ट्रपति बनाउने प्रलोभनमा फकाएपछि अन्तिम बेलामा सहयोग लिएका थिए, अन्यथा ओलीको उदय नै नहुन सक्थ्यो। तर ओलीले खनाललाई राष्ट्रपति भने बनाएनन्। त्यसपछिका दिनमा खनाल ओलीसँग सधैँ असन्तुष्ट रहिरहे। माधव नेपाल र झलनाथ खनालको ओलीसँगको असन्तुष्टि खासमा पार्टी नेतृत्व परिवर्तन पछिको मैनालीको असन्तुष्टि जस्तै थियो। ओलीले गरेका दुई पटकका असंवैधानिक प्रतिनिधि सभा विघटनले त्यसलाई विभाजनको अवसर दियो। अन्ततः त्यो असन्तुष्ट सीपी मैनालीकी जस्तै फुटसम्म पुग्यो र माधव कुमार नेपाल अलगै पार्टी खोलेर बसे। आठौँ र नौ महाधिवेशन यताको गुटबन्दी र आन्तरिक समीकरण आगामी 11औं महाधिवेशनमा अन्त्य हुने सम्भावना प्रबल भएको छ। करिब 3 दशक एउटै गुटमा मिलेर बसेका र एकअर्काका बलिया सहयोगी भएका ओली भण्डारी अब दुई गुट हुने भएका छन्। यसको सरल अर्थ हो कि अहिलेसम्म ओलीलाई साथ दिँदै आएका नेता कार्यकर्ताले अब ओली र विद्या भण्डारी मध्ये कुनै एकलाई छान्नुपर्ने बेला आएको छ। विद्याको जित त्यतिखेर मात्रै सम्भव हुनेछ जब महाधिवेशन छेकसम्म अहिलेका ओली निकष्टहरूको एउटा ठूलो समूह विद्यातिर लाग्नेछ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। लामो समयदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले शुक्रबार पनि सदन चल्न नदिने तयारी गरेका थिए। तर बैठकबाट राप्रपासँगै रासोपा पनि बैठक बहिष्कार गरेर बाहिरियो। यी दुई पार्टीका सांसदहरूले विरोध जनाए पनि अहिले संसद बैठक निर्बाध रूपमा सञ्चालन भइराखेको छ। यद्यपि शुक्रबारको बैठकको प्रारम्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूको कुरा नसुनेको तथा आफूहरूलाई बोल्न नदिएको कुरालाई लिएर रासोपाले बैठक बहिष्कार गरेको हो। यसैबीच राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबारको संसद बैठक छाडेर भागेको आरोप लगाउँदै एउटा कविता रचना गरेर सामाजिक सञ्जालमा सेयर गरेका छन्। ज्ञानेन्द्र शाहीले लेखेका छन्, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित सधैँ हुन्छ। उनले प्रधानमन्त्री ओलीलाई कति दिन भाग्नुहुन्छ भन्दै प्रश्नका साथ उक्त कविता सेयर गरेका हुन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित राईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबारे टिप्पणी गरेका छन्। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा नेपालको राजनीतिक नेताको सन्दर्भलाई लिएर टिप्पणी गर्ने क्रममा मेयर बालेन्द्र शाहका बारेमा पनि राईको धारणा प्रकट भएको छ। उनले अहिलेको युवा पुस्ताका लोकप्रिय मात्र होइन, सम्भवतः हालसम्म नेपालकै अति लोकप्रिय राजनेता नै रहेको टिप्पणी गरेका छन्। बालेन्द्र शाह जो काठमाडौँका मेयर छन्, उनी र्यापर हुन्, रेले अन्तर्वार्तामा भनेका छन्। सम्भवतः आजको मितिसम्म उनी नेपालकै लोकप्रिय राजनेताको रूपमा छन्। उनले नेपालका पुराना पुस्ताका नेताले युवा पिँढीलाई निराश बनाएको बताउँदै यस्तो निराशजनक अवस्थामा बालेन शाह जस्ता केहीलाई युवाहरूले आशाको नजरले हेरेको उनको भनाइ छ। राई नेपालको महत्त्वपूर्ण राजनीतिक घटनाक्रम नेपालमा रहेका भारतीय कूटनीतिज्ञ थिए। उनी नेपालमा संविधान जारी भएको 2072 सालमा राजदूतका रूपमा कार्यरत थिए। सोही समयमा संविधान जारी हुँदा भारतले नोट समेत नगरेको विषय र नाकाबन्दी गरेका कारण रायको विरोध समेत भएको थियो। त्यस्तो जटिल अवस्थामा काम गरेका रायले पछि नेपाल भारत सम्बन्ध र राजनीतिक नेताका रूपमा टिप्पणी गरेर पुस्तक प्रकाशन गरेका थिए। उनले Kathmandu dilemma reset Nepal India ties नामको पुस्तकमा नेपालका प्राय नेताबारे टिप्पणी गरिसकेका छन् र पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भावी पुस्ता भावी प्रधानमन्त्रीको रूपमा समेत हेरेका छन्। नेपाल अब बालेन्द्र शाहले मात्रै बनाउन सक्ने उनको धारणा आएको छ।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नारायणगढ बुटोल सडक खण्डको विनय खोलामा आएको बाढीले यात्रु बस बगायो। खोलामा फसेका यात्रुहरूलाई सशस्त्र प्रहरी बलको उद्धार टोलीले उद्धार गरे लगत्तै बस खोलाले बगाएको हो। काठमाडौँबाट नेपालगञ्ज गएको भे 1 ख 4085 नम्बरको नाइट बस राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको विनय त्रिवेणी गाउँपालिका 1 स्थित विनय खोला पुगेको थियो। तर बिहिबार साँझदेखि परिरहेको पानीका कारण विनय खोलामा बाढी आएको थियो। इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रमुख एवं प्रहरी उपरीक्षक राजन तिमिल्सेनाका अनुसार डाइभर्सनबाट बस पार गर्न खोज्दा बस फसेको हो। बसमा 3 शिशुसहित 38 जना यात्रु थिए। बाढीकै अवस्थामा चालकले बस पार गराउन खोज्दा फसेको हो। यात्रुहरूको उद्धार गरिएको छ। यात्रुहरूको उद्धार गरिएको 10 मिनटपछि खोलाले बस पल्टाएर बगाएको सशस्त्र प्रहरीका प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उनी भन्छन्, उद्धार कार्य केही ढिलो मात्रै भएको भए ठूलो मानवीय क्षति हुने अवस्था हुने थियो। हाम्रो 31 नम्बर गुल्म पूर्व नवलपरासीबाट खटिएको 27 जनाको टोलीले क्रेन र डोजरको सहायताले यात्रुहरूको उद्धार गर्न सफल भएको हो। यात्रुको उद्धार गरेको 10 मिनटमै बस खोलाले बगायो। डीएसपी थापाका अनुसार डाइभर्सनबाट पार गर्न खोज्दा लेदोमा बस फसेको थियो। उक्त बसमा 2 जना चालक थिए। एक थिए 36 वर्षीय टिकाराम पाण्डे र अर्का थिए नरेन्द्र बोगटी। त्यसबेला बोगटीले बस चलाइरहेको बयान प्रहरी समक्ष दिएका छन्। केही बसले पार गरेको देखेपछि आफू पनि पार गरिन्छ कि भनेर चलाएको चालकले बयान दिएका छन्। प्रहरीले चालकको भनाई उद्धृत गर्दै भनेका छन्, उनको पनि प्रहरीले उद्धार गरेको थियो। सशस्त्र प्रहरी बलको टोली सबै यात्रुको सकुशल उद्धार गरे पनि केही यात्रुहरूका सामान भने खोलाले बगाएको छ। गएको वर्ष असार 30 गते यही प्रकृतिको घटना हुँदा त्रिशुलीमा 2वटा बस बेपत्ता भएका थिए। भरतपुर महानगरपालिका 29 नारायणी मुगलिङ सडक खण्डको सिमलतालमा आएको लेदोसहितको पहिरोमा पुरी 2वटा बस त्रिशुलीमा बेपत्ता भएका थिए भने अहिलेसम्म ती बस फेला परेका छैनन्। दुवै बसमा सवार 65 जना यात्रु बेपत्ता भएका थिए। त्यस केही पछि यात्रुहरूको शव फेला पर्यो, तर बस अझै फेला परेको छैन। पछि बसका केही टुक्रा भने फेला परेको थियो भने 35 जना अझैसम्म फेला परेनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज शुक्रबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको कार्यसूची थियो, तर बैठक सुरु हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बैठकमा नाराबाजी गरेपछि बैठकको कार्यसूचीबाट प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हटाइयो। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका लागि प्रतिनिधि सभाको बैठकमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली यत्तिकै बैठकबाट फर्किएका छन्। ओली प्रतिनिधि सभाको बैठकबाट निस्कँदै गर्दा पत्रकारहरूले प्रश्न गरे, जवाब दिन पाउनु भएन नि प्रधानमन्त्रीज्यू। त्यसको जवाफमा ओलीले भने, मलाई मज्जा लाग्यो। शुक्रबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदहरूले विरोध गरेका थिए। सभामुख देवराज घिमिरेले उनीहरूलाई बस्नका लागि बारम्बार आग्रह गरे, तर रासोपा र राप्रपाका सांसदहरूले विरोध गरिराखेपछि सभामुख घिमिरेले प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाएको जानकारी दिए। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै रासोपा र राप्रपाले बैठकमा अवरोध पार्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झन्डै 2 साता बितिसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगतै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो, तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। खासगरी गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेका हुन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको अवस्थामा पनि मन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको छ। सम्भवतः गृहमन्त्री रमेश लेखकले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री डा आर्जुना देउवाको दबावमा रविको अड्डासार रोकिदिएका हुन सक्छन्। आर्जुमाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याइएको भन्ने जगजाहेर नै छ। तर बुझ्नुपर्ने कुरा के छ भने अदालतले नै एक ठाउँबाट अर्को ठाउँमा कैदीलाई लैजान आदेश दिन्छ भने त्यो सरकारका लागि बाध्यकारी हुन्छ।
एउटै अभियुक्त विरुद्ध एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतका आदेश पनि गृहमन्त्रीको इच्छा भए मात्र कार्यान्वयन गर्नुपर्ने र सनक चले रद्दीको टोकरीमा फाल्न मिल्ने होइन। अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि मन्त्रीले रोकेर राख्नुका पछाडि रविलाई थप अप्ठ्यारोमा पार्ने र सताउने राज्यको नियत प्रष्ट रूपमा देखिएको छ। रविको स्वास्थ्य अवस्था कमजोर होस्, परिवारबाट टाढा हुँदा आत्मबल कमजोर बनोस् र अनेक प्रकारले यातना पनि दिन सकियोस् भन्ने सरकारमा बसेकाहरूको सोच प्रष्ट झल्किएको छ। यही अवस्थामा रविको ज्यान तलमाथि भएमा गृहमन्त्रीले जिम्मा लिनुपर्ने हुन सक्छ। के त्यो अवस्थाका लागि उनी तयार भएका हुन्? रासोपाले संसदमा छानबिनको माग गर्यो भन्दैमा मन्त्रीले प्रतिशोधको व्यवहार कसरी गर्न पाउँछ? राजनीतिक प्रतिशोध र बदलाका आधारमा अस्वाभाविक प्रकारका मुद्दा लगाउने, अस्वाभाविक या छात मात्रामा अधिक अभियोजन गर्ने, अदालतले अड्डासार गर्न आदेश दिँदा पनि वैशाख जेठको धुपमा तराईको सबैभन्दा असुविधाजनक कारागारमा राखिरहने र अड्डा नसार्ने राज्यको यसखालको व्यवहारले रवि झन असुरक्षित बन्दै गएको देखिएको छ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगदेखि विभिन्न अधिकारवादी सङ्घ संस्थाको पनि ध्यान आकर्षण हुनुपर्ने देखिन्छ। कानुन बमोजिम हुनुपर्ने काम सत्तासीन दलका नेता र मन्त्रीहरूको सनकमा चल्ने भएपछि यो कस्तो लोकतन्त्र भयो? नागरिक समुदायले पनि अब खबरदारी गर्नुपर्ने बेला आएको छ। यदि गृहमन्त्री लेखकले यही रवैया कायम राखे भने उनी भिजिट भिसा प्रकरणकै कारण उनी जनताबाट बहिष्कारमा पर्ने सम्भावना छ। आर्जु राणालाई मञ्चमा पुरस्कार लिन नगएका विद्यार्थीले हात नमिलाएको दृश्य यतिखेर भाइरल बनेको छ। त्यो अब मुख देखाउन लायक नहुन सक्छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यस वर्षको मनसुन प्रणाली आजदेखि देशभर फैलिएको छ। मौसम पूर्वानुमान महाशाखाले आज विशेष मौसम बुलेटिन निकालेर 23 दिनपछि मनसुन देशभर फैलिएको जनाएको छ। यस वर्षको मनसुन जेठ 15 गते देशको पूर्वी भागबाट प्रवेश गरी कोशी प्रदेशको अधिकांश भूभागमा विस्तार भएकोमा जेठ 29 गते मधेस, बागमती र गण्डकी प्रदेशका केही भाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका केही भागसम्म विस्तार भएको थियो। मौसमविद प्रतिमा मानन्धरले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आजदेखि मनसुन फैलिएसँगै अब देशभर मनसुन सक्रिय रहने बताएकी छन्। हाल कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही भाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रमा मनसुनी वायुको प्रभाव छ। साथै देशका पश्चिमी भागमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव छ। भारतको पश्चिम बङ्गाल आसपासका क्षेत्रमा बनेको न्यून चापे क्षेत्रको पनि आंशिक प्रभाव परेको छ। अब देशभर निरन्तर रूपमा अब वर्षा हुने देखिएको छ। पछिल्लो समयमा वर्षा भइरहँदा क्षति समेत हुन थालेको छ। देशभर अब पानी पर्ने पनि बताइएको छ। 23 दिनपछि मनसुन देशभर फैलिएको मौसम विभागले जनाएको छ। बाढी पहिरोको उच्च जोखिम रहेको छ। हवाई यातायातमा पनि सोच विचार गरेर अब निस्किनुपर्ने मौसम विभागले जनाएको छ। लामो दूरीको यात्रा गर्दा त्यहाँको मौसमबारे जानकारी लिएर बाढी पहिरोले बाटो बन्द छ अथवा छैन त्यसबारेमा पनि जानकारी लिएर मात्रै हिँडडुल गर्न मौसम विभागले आग्रह गरेको छ।